नमस्कार। प्रकृति संरक्षण तथा अध्ययन केन्द्रद्वारा सञ्चालित यस शैक्षिक श्रृङ्खला मिलिजुलीमा सम्पूर्ण श्रोताहरूलाई स्वागत छ। यस शैक्षिक श्रृङ्खलामा हामी तपाईहरू सामु पर्यावरण र यससँग सम्बन्धित विभिन्न विषयगत कुराहरूबारे जानकारी दिनेछौँ। आजको यस श्रृङ्खलामा सालक र यससँग सम्बन्धित विभिन्न जानकारीहरू पेश गर्नेछौँ। संसारबाटै सालकहरू विलुप्त हुने अवस्थामा पुगेका छन्। वर्तमान समयमा यस जीवको जीवनयापनमा अवास्तविक सङ्कट प्रकट भएको छ। सालक विश्वमै सबैभन्दा धेरै तस्करी हुने स्तनधारी प्राणीमा पर्दछ, जसका कारण यिनीहरू आसन्न खतराको सामना गर्दैछन्। अवैध चोरी सिकारी र व्यापारले यी कोमल जीवहरू लोप हुँदैछन्। तर यी जीवहरूको उचित संरक्षण र व्यवस्थापन गर्नु हाम्रो दायित्व हो, कर्तव्य हो। हामीलाई विश्वास छ, यस्ता प्राणीहरूलाई बुझ्न, रक्षा गर्न र संरक्षण गर्न हाम्रो संरक्षणको यात्रामा सम्पूर्णले साथ र सहयोग अवश्य पनि दिनुहुनेछ। साधारणतया कमिला खाने प्रजातिको रूपमा चिनिने सालक एकमात्र स्तनधारी जीव हुन्, जसको शरीर कत्लाहरूले ढाकिएको हुन्छ। एसिया र अफ्रिकामा गरेर संसारमा जम्मा 9 प्रजातिका सालकहरू पाइन्छन्। सालकहरू एकान्त प्रेमी, एक्लै डुल्न हिँड्न रुचाउने र निशाचर प्रवृत्तिका हुन्छन्। यिनीहरू विशेष गरेर जङ्गल क्षेत्र र घाँसे मैदानहरूमा बस्न रुचाउँछन्। अद्वितीय विशेषता बोकेका सालकहरूको आहारामा कमिला र धमिरा प्रजातिहरू पर्दछन्। सालकहरूको लामो जिब्रो र बलिया पन्जाहरू हुन्छन्, जसले जङ्गल र घाँस मैदानमा रहेका खाल्डा, प्वाल र खपटाहरूमा लुकेर बसेका कमिला र धमिराहरू खोज्न र खानमा सहयोग पुर्याउँदछन्। संसारका 9 सालक प्रजातिहरूमध्ये नेपालमा 2 प्रजातिका सालकहरू पाइन्छन्, तामे सालक र कालो सालक। तामे सालकहरूको मकै आकारको टाउको र लामो थुतुनो हुन्छ। यिनीहरूको शरीरको लम्बाइ 84 सेन्टिमिटरदेखि 122 सेन्टिमिटरको हुन्छ भने शरीरको मध्य भागतिर करिब 13वटादेखि 15वटा कत्लाहरूका पंक्तिहरू हुन्छन्। यिनीहरूको तौल लगभग 10देखि 16 किलोग्रामको हुन्छ। कालो सालकहरूको भने साँघुरो मुख र चुच्चो टाउको हुन्छ। यिनीहरूको शरीरको लम्बाइ 40 सेन्टिमिटरदेखि 58 सेन्टिमिटरसम्मको हुन्छ भने शरीरको मध्य भागतिर करिब 15वटादेखि 18वटा कत्लाहरूका पंक्तिहरू हुन्छन्। यिनीहरूको तौल लगभग 2देखि 10 किलोग्रामको हुन्छ। पछिल्लो राष्ट्रिय सर्वेक्षणले नेपालमा सालकहरू 61वटा जिल्लाहरूमा पाइने तथ्याङ्क प्रकाशित गरेको छ भने कालो सालकहरूको सङ्ख्या करिब 5000को हाराहारीमा भएको अनुमान गरिएको छ। सालक हाम्रो प्राकृतिक पारिस्थितिकीय प्रणालीको एक महत्त्वपूर्ण अङ्ग हो। सालकलाई वनको संरक्षकको उपमा पनि दिइन्छ, किनकि यिनीहरूले वनलाई धमिरा प्रजातिहरूबाट हुने विनाशबाट जोगाउँदछ भने सन्तुलित पारिस्थितिकीय प्रणाली कायम राख्न औधी मद्दत गर्दछन्। विशेषतः सालकहरूले किराहरूको सङ्ख्यालाई नियमन गर्न अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछन्। एउटा सालकले मात्र प्रति वर्ष करिब 7 करोड कमिला र धमिराहरू खाने गर्दछन्। सालकले हामीलाई हानिकारक किराहरूको सङ्ख्या नियन्त्रण गर्न र सोको लागि हुने वार्षिक लाखौँ रकमको बचत गर्न सहयोग पुर्याउँछ। यदि सालकहरू लोप भएमा वातावरणमा विनाशकारी प्रभाव हुनेछ। साँच्चीकै भन्नुपर्दा यिनीहरूले प्रकृतिमा कीट नियन्त्रण गरी सदैव प्राकृतिक सन्तुलन कायम गरिराख्न मद्दत गर्दछन्। तर सालकहरूको कत्ला र मासुको लागि हुने अवैध चोरी सिकारी र व्यापार, वन जङ्गलको फडानी र वासस्थानको क्षतिले यिनीहरूको भविष्य खतरामा परेको छ। सालकहरूको मुख्यतया भियतनाम र चीनमा स्वादिष्ट परिकारको रूपमा उपभोग गरिन्छ। सालकहरूका शरीरका कत्लाहरू विभिन्न रोगहरू निको पार्न प्रयोग हुने परम्परागत औषधिहरूको उत्पादन र व्यापारमा प्रयोग गर्ने पाइएको छ। यद्यपि यो वैज्ञानिक रूपमा प्रमाणित भने भएको छैन। सालकको छालालाई जुत्ता, पेटी र झोला जस्ता उत्पादनहरूमा प्रशोधन पनि गरिन्छ। अवैध चोरी शिकार र व्यापारले सालकहरू प्राकृतिक रूपमा आफू बाँच्न पाउने अधिकारबाट वञ्चित भएका छन्। यिनीहरू क्रूरता र लोभ लालचको शिकार भएका छन्। हामीले यिनीहरूको संरक्षण र उचित जीवनयापनको व्यवस्थापन र सम्वर्धन गर्न सक्छौँ। सम्पूर्ण संरक्षणकर्मीहरू, अनुसन्धानकर्ताहरू र जनसमुदायहरू एकजुट भई यी कोमल जीवहरूलाई जोगाउन, संरक्षण गर्न र वासस्थानको रक्षा र सम्वर्धन गर्न अथक प्रयास गर्नुपर्दछ। सोही कुरालाई ध्यानमा राखी नेपाल सरकारले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 1973को अनुसूची 1 अन्तर्गत सालकका दुवै प्रजातिहरूलाई राष्ट्रिय रातो सूचीमा लोपोन्मुख प्रजातिको रूपमा वर्गीकृत गरेको छ। यस सँगसँगै राष्ट्रिय स्तरमै संरक्षण क्षेत्रहरूमा सालकहरूको सुरक्षा र वासस्थानको उचित व्यवस्था समावेश गरेको छ।
यसै कुरालाई अगुवा गर्दै नेपाल सरकारले वन्यजन्तु अपराध विरुद्ध कानुन प्रवर्धनलाई सुदृढ गर्ने, संरक्षित क्षेत्रहरू विस्तार गर्ने र स्थानीय जनसमुदायहरूसँग समन्वय गरी सामुदायिक शिकार नियन्त्रण इकाइको स्थापना गरी संरक्षणमा थप संलग्नता गराउने लक्ष्य राखेको छ। अन्य अनुसन्धान र संरक्षण केन्द्रित सङ्घ संस्थाहरूले पनि संरक्षणका विभिन्न पहलहरू गर्दै अवैध वन्यजन्तु चोरी शिकार र सालक संरक्षणको महत्त्वबारे सचेतना जगाउन अथक प्रयास गरिरहेका छन्। साथसाथै जनसमुदाय स्तरमै दिगो जीविकोपार्जन र वैकल्पिक आय आर्जनका स्रोतहरूको विकास गर्न स्थानीय समुदायहरूसँग सहकार्य गरी दिगो संरक्षणको नीति कार्यान्वयन भइरहेका छन्। दिगो संरक्षण र सम्वर्धनको कार्यनीतिहरूको तर्जुमा र कार्यान्वयनको फलस्वरूप जीविकोपार्जनको लागि स्थानीयहरूले गरिआएको शिकार र प्राकृतिक वासस्थानको विनाश कार्यमा निकै कमी आएको छ। विश्वबाटै लोप हुन लागेका सालकहरूको वासस्थानको उचित व्यवस्थापन गर्नु, अवैध चोरी सिकारी र व्यापारबाट जोगाउनु, नियमन गर्नु, प्राकृतिक पारिस्थितिकीय प्रणाली कायम राख्नु, पुनर्वास र दिगो संरक्षण मार्फत यिनीहरूको प्राकृतिक जीवनयापनको सुनिश्चितता गर्नु, गराउनु हामी सम्पूर्णको दायित्व हो, कर्तव्य हो। अहिले नभए कहिले सालकहरूको संरक्षण र उचित वासस्थानको निर्क्यौल गर्न आउनुहोस्, हामी सबै एकजुट हौँ। प्रत्येक सकारात्मक कार्यले निश्चित रूपमा उत्कृष्ट परिणामहरू दिनेछन्। आजको यस एपिसोडमा हामीले तपाईँहरू सामु सालक र यससँग सम्बन्धित विभिन्न वस्तुगत कुराहरूबारे जानकारी दियौँ। हजुरहरूलाई कस्तो लाग्यो? कुनै राय, सल्लाह, सुझावहरू भएमा info@ncsc.org.np मा इमेल वा सामाजिक सञ्जाल मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। साथै वन्यजन्तुहरू सम्बन्धी कुनै पनि जानकारीहरू प्रवाह गर्नु परेमा एनसिएससीको मोबाइल नम्बर 9851324343 मा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै विषयगत र जनचेतनामूलक जानकारीहरू लिएर अवश्य पनि फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता सनेज र एनसिएससी टिमलाई बिदा दिनुहोला। जय संरक्षण, जय देश। धन्यवाद।